Hello everyone, welcome to Engineer. आज चाहिँ हामी लुम्बिनी फिफ्थमा सोधेको, आजै सोधेको क्वेसन चाहिँ हामी डिस्कस गर्न गइरहेछौँ। सो ल है त, क्वेसन नम्बर 1 मा के सोधेछ भने the relation between duty in hectares per cumecs, delta in meters and base period in days equals to भनेर भनेको छ। हामीले के पढेको छौँ त? Delta equals to 8.64 B by D होइन त। That is job be चाहिँ डेजमा हुन्छ एन्ड ड्युटी चाहिँ हेक्टर पर क्युमेक्समा हुन्छ र डेल्टा चाहिँ के हुन्छ, मिटर्समा हुन्छ भने हाम्रो फर्मुला यो हुन्छ। यदि यो डेल्टा चाहिँ सेन्टिमिटरमा छ भने यो के हुन्थ्यो, 864 हुन्थ्यो है। यो पोइन्ट चाहिँ दुई स्टेप अगाडि जान्छ, 864 हुन्थ्यो यहाँनिर। ओके, अरू पोइन्ट्सहरू हेर। यसको ड्युटी भनेको के हो त? सो ड्युटी भनेको चाहिँ the area irrigated by 1 meter cube per second of water flowing throughout the base period of the crop. Base पिरियडभरि चाहिँ हामीले 1 मिटर क्युब पर सेकेन्ड चाहिँ यदि पानी लगाएका छौँ भने त्यसले कति एरिया चाहिँ कभर गर्न सक्छ, इरिगेसन गर्न सक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई के भन्छौँ हामी? ड्युटी भनेर भन्छौँ। सो ड्युटी कतिखेर बढी हुन्छ, कतिखेर कम हुन्छ, त्यो धेरै भेरियस फ्याक्टर्सहरूमा डिपेन्ड गर्छ। जस्तै फर इक्जाम्पल यदि तपाईँको त्यहाँ धेरै इभापोरेसन भइरहेछ भने त्यसको ड्युटी कम हुन्छ, कम एरिया मात्र त्यसले 1 मिटर क्युब पर सेकेन्डले कम मात्र एरिया त्यसले गर्न सक्छ, इरिगेट गर्न सक्छ। अर्को पोइन्ट हेरौँ, the duty of irrigation water will be less if water supply required is more. यदि त्यही एउटा कुनै पनि एरिया इरिगेट गर्नको लागि चाहिँ यदि हाम्रो पानी चाहिँ यदि बढी लाग्छ भने त्यो इरिगेसन वाटरको ड्युटी चाहिँ के भयो त, कम भयो। त्यसले थोरै मात्र हेक्टर्स अफ वाटर चाहिँ के गर्यो, हेक्टर्स अफ ल्यान्ड चाहिँ के गर्यो, इरिगेट गर्यो। सो यसको इन रिलेसन चाहिँ के हुन्छ त, इन्भर्स रिलेसन हुन्छ वाटर सप्लाई रिक्वायर्ड र ड्युटीको। Next is the total depth of water required by a crop during the entire period the crop is in the field is known as delta. Delta भनेको चाहिँ कति डेप्थ चाहिँ हामीले पानी लगाउँछौँ त्यसमा throughout the entire period of the crop period, त्यसलाई चाहिँ हामी के भन्छौँ त, डेल्टा भन्छौँ है। Okay, next point is duty of water is less when water supply required is more because less area will be irrigated for a same supply of water. यो हामीले अघि नै डिस्कस गरिसक्यौँ यहाँ माथि। The average delta of rice crop is nearly 120 centimeter, यो पनि सोध्न सक्छ। Next question is which self cleaning velocity in sewers? Option number A, silting occurs at bottom, B, silting है, silting and scouring occurs at bottom, and C, scouring occurs at bottom, D, neither silting nor scouring occurs at bottom. हाम्रो आन्सर चाहिँ के हुन्छ त, सेल्फ क्लिनिङ भेलोसिटीमा सिवर्समा सिल्टिङ पनि हुँदैन, स्काउरिङ पनि हुँदैन है। सो यहाँ हेर्न सक्छौँ हामीले with self cleaning velocity in sewers neither this is silting nor scouring occurs at the bottom. Next point is in an egg shaped sewer when compared to a circular sewer. यदि हामीले सर्कुलर सेवरसँग कम्पेयर गर्ने हो भने एग सेप्ड सेवरलाई चाहिँ के गर्छ त, यसले बेटर क्लिन्जिङ भेलोसिटी दिन्छ यदि डिस्चार्ज कम भए तापनि है। डिस्चार्ज सानो डिस्चार्ज ड्राई फ्लोको बेलामा पनि यसले के गर्छ त, बेटर सेल्फ क्लिन्जिङ भेलोसिटी चाहिँ प्रोभाइड गर्ने हुन्छ। र यहाँबाट पनि एउटा क्वेसन सोध्न सक्छ तपाईँहरूलाई, यदि डायमिटर यदि 150 mm छ भने त्यसको सेल्फ क्लिन्जिङ भेलोसिटी एटेन गर्नको लागि कति ग्रेडियन्ट हुनुपर्छ भनेर पनि सोध्न सक्छ। यो चाहिँ 1 in 100 है। अनि अर्को क्वेसन सोध्न सक्छ, when limiting non scouring velocity is 5 meter per second, 5 meter per second चाहिँ लिमिटिङ नन स्काउरिङ भेलोसिटी छ भने त्यस्तो सिवर चाहिँ के हो त, त्यो सिवर के युज गर्नुपर्छ त भन्दा ग्लेज ब्रिक सिवर युज गर्नुपर्छ। Question number 3, capacity of water storage tank in hilly area is determined by, केले डिटरमाइन गर्छ त, daily water demand of the एरियाले determine गर्छ है, डिक्टेट गर्छ भनौँ। The most suitable wood for formwork is के हो त? अप्सन नम्बर एमा well seasoned hardwood, option number बीमा well seasoned softwood, option number सीमा थिन प्लाइवुड, अप्सन नम्बर डीमा नन सिजन हार्डवुड भनेर भनेको छ। यसको आन्सर चाहिँ के हुन्छ त, वेल सिजन सफ्टवुड। पोइन्ट हेरौँ है त, the timber to be used as formwork should be well seasoned, well seasoned हुनु पर्यो राइट। भनेपछि नन सिजन त हुने भएन, थिन प्लाइवुड हुने भएन है। भनेपछि free from loose knots, light in weight and easily workable with nails without splitting. यो इजिली वर्केबल भन्ने टर्म चाहिँ के हो त, हार्डमा एप्लाई हुँदैन है। भनेपछि यो पनि गयो। हामीले हार्ड सर्फेसमा हान्दाखेरि त इजी, हामीले नेल्सहरूलाई त सजिलैसँग दबाउन हान्न सक्दैनौँ नि त त्यहाँभित्र होइन। त जुन चाहिँ सफ्ट वुडमा चाहिँ इजीसँग हामीले नेल्सहरूलाई त्यहाँनिर भित्र पेनिट्रेट गर्न सक्छौँ। सो हाम्रो आन्सर चाहिँ के हुन्छ? Option number B. For a dancing hall which flooring material is most suitable भनेर भनेको छ। फ्लोरिङको सरी डान्सिङ हलको लागि चाहिँ के त हो? टिम्बर फ्लोर चाहिँ एकदमै इम्पोर्टेन्ट, युजफुल हुन्छ, सुइटेबल हुन्छ। यहाँ पोइन्ट पढौँ। In auditoriums to carry out dances or dramas the timber floors are constructed on the ground floor. अर्को पोइन्ट हेरौँ। Timber flooring is use for carpentry halls, dancing halls, auditoriums. अडिटोरियम्सहरूमा पनि के हुन्छ त? टिम्बर फ्लोरहरू युज हुन्छ। A column is said to be short column if the slenderness ratio is, कति स्लेन्डरनेस भऱ्यो भने चाहिँ सर्ट कोलम हुन्छ भनेर भनेको छ। स्लेन्डरनेस भनेको इफेक्टिभ लेन्थ बाई के हो त? लिस्ट ल्याटरल डाइमेन्सन हो नि त होइन। L effective by least lateral dimension चाहिँ यदि लेस देन 12 भयो भने चाहिँ यो के हो त? सर्ट कोलम भयो, राइट। अब अदरवाइज के हुने भयो? लङ कोलम हुने भयो है। अर्को कुरा भनेको सर्ट कोलम के हुन्छ त? सर्ट कोलम भनेको कसरी फेल हुन्छ? यो भनेको क्रसिङबाट फेल हुन्छ, राइट। र यो लङ कोलम चाहिँ कसरी फेल हुन्छ त? बकल गरेर फेल हुन्छ है, बकल गरेर। सो यसको आन्सर चाहिँ के हुन्छ त? अप्सन नम्बर बी हुन्छ। यहाँ पढ्न सक्छौँ हामीले, a column is defined as a compressive member the effective length of which exceeds 3 times the least lateral dimension. यदि अब हामीले चाहिँ इफेक्टिभ लेन्थ र लिस्ट ल्याटरलको डाइमेन्सन पनि यदि ग्रेटर देन 3 भयो भने बल्ल हामीले यसलाई कोलम भन्न मिल्छ है, नत्र भएन भने चाहिँ लेस देन 3 भयो भने चाहिँ के हुन्छ त? हाम्रो यो चाहिँ पेडेस्टल हुन्छ है, पेडेस्टल। यहाँ पढ्न सक्छौँ, pedestal is a compression member the effective length of which does not exceed 3 times the least lateral dimension है। अनि त्यसपछिबाट चाहिँ सर्ट कोलम र लङ कोलम के को बेसिसमा क्लासिफाई गरेको छ भनेर पनि क्वेसन सोध्न सक्छ। त्यो चाहिँ के को बेसिसमा त? स्लेन्डरनेस रेसियोको बेसिसमा हुन्छ। यो हामीले 12को बारेमा कुरा गरिसक्यौँ है। Next question is the minimum percentage of longitudinal reinforcement in RCC column is कति हुन्छ त मिनिमम भन्दाखेरि मिनिमम चाहिँ 0.8 हुन्छ। यही क्वेसनलाई अर्को तरिकाले कसरी सोध्न सक्छ त भन्दाखेरि यसलाई फ्र्याक्सनमा दिएर सोध्न सक्छ है। 0.8, यो 0.8% चाहिँ के हुने भयो त भन्दाखेरि 0.8 डिभाइड बाई 100 हुने भयो, राइट। यो भनेको 8 बाई के हुने भयो? 1000 हुने भयो। यसलाई काटकुट गर्ने हो भने कति हुन्छ? 4 2 8 4 25 250 2 1 2 2 1 25। सो यो हुने 1 बाई 125। सो यहाँ हेर्न सक्छौँ पोइन्ट नम्बर एमा the ratio of minimum area of cross section of longitudinal bars and gross sectional area of column shall be 1 by 125। र मिनिमम कति 0.8% र म्याक्सिमम चाहिँ कति 6%। तर प्र्याक्टिकल पर्पोजको लागि हेर्ने भने, प्र्याक्टिकल्ली हामीले हेर्ने भने 6% अलिक बढी हुन्छ, त्यहाँ काम गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले जेनरली के लिने गर्छौँ त 4%लाई एक्सिड नगरिकन लिने गर्छौँ है। र यसमा चाहिँ रेक्टेङ्गुलर कोलमहरूमा चाहिँ मिनिमम कति हुनु पऱ्यो? 4वटा बार्स हुनु पऱ्यो र सर्कुलरमा चाहिँ मिनिमम कतिवटा हुनु पऱ्यो? 6वटा हुनु पऱ्यो। र यो बिचको रेसियो पनि सोध्न सक्छ, 4/6 भनेको कति भयो? 2/3 भयो। सो that is यो पनि सोध्न सक्छ। नेक्स्ट is हेलिकलकोमा नि के हुन्छ? एटलिस्ट 6 बार्स चाहिँ हुन्छ है। Spacing of longitudinal bars measured along the periphery of a circular RCC column shall not exceed कति? 300 mm एक्सिड गर्नु भएन, यो पनि सोध्न सक्छ है। नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर 8 मा के छ भने which principle states that when stress is applied to a porous medium it is opposed by the fluid pressure filling the pores in the material भनेर सोधेको छ। यसको आन्सर चाहिँ के हुन्छ त? तेर्जागिज प्रिन्सिपल है, तेर्जागिज प्रिन्सिपल हुन्छ। यो चाहिँ कन्सोलिडेसन प्रिन्सिपलको कुरा गरेको है यसले। The density of soil can be increased by, density के के प्रोसेसबाट चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्दाखेरि एउटा यता सोइलको पोर्सहरूबाट पानी निकाल्यो भने पनि के हुन्छ? डेन्सिटी इन्क्रिज हुन्छ। अर्को भनेको इलास्टिक कम्प्रेसन अफ सोइल ग्रेन्सले पनि के हुन्छ? यो डेन्सिटी इन्क्रिज हुन्छ, राइट। कम्प्याक्सन हुन्छ, सरी कन्सोलिडेसन हुन्छ। यो कुन कन्सोलिडेसन भन्दा अन्तिमको कन्सोलिडेसन, that is final कन्सोलिडेसनको कुरा गरेको यो है। अनि त्यसपछिबाट अप्सन नम्बर सीको कुरा गर्दाखेरि रिड्युसिङ the air voids, air भोइडलाई हटायो भने पनि के हुन्छ? डेन्सिटी बढ्छ। सो हाम्रो के हुन्छ त भन्दाखेरि एन्सर अप्सन नम्बर डी हुन्छ। The top of the weir over which the water flows is known as, option A is sealer crest, option B is nappe or vane, C is orifice, D is none of above. हाम्रो आन्सर चाहिँ के हुन्छ? वेयरको टप भनेको यो सिलर क्रेस्ट भनेर हुन्छ है।
न्यापियर भेन भनेको चाहिँ the sheet of water flowing through a notch or over a weir is Napier vane. यो भनेको चाहिँ के हो त? नचको कुरा गरेको छ भने चाहिँ के हुन्छ जेनरली हामी न्यापियर भेन जुन चाहिँ त्यो नचको माथिपट्टि फ्लो गरेको वाटरको सिटलाई चाहिँ हामी के भन्छौँ? न्यापियर भेन भन्छौँ भने त्यो नच अथवा हाम्रो टप अफ the वेयरलाई चाहिँ हामी के भन्छौँ? क्रेस्ट अर सिल भन्छौँ है त। क्वेसन नम्बर 11 हेरौँ। Hydraulic gradient line HGL represents the sum of. Hydraulic gradient line भनेको के त? Pressure head and datum head हो, अप्सन नम्बर ए हो है त। यो भनेको के हो त? P by gamma plus Z A होइन त, एचजिएल भनेको हेडमा। अब यो काइनेटिक हेड पनि जोड्यो भने चाहिँ के त? टोटल इनर्जी लाइन हुनसक्छ है, इनर्जी ग्रेडियन्ट लाइन है। 12, density of liquid may be define as. Density of liquid चाहिँ के हो त? मास, डेन्सिटी भनेको के हो त? मास बाई भोल्युम भयो भनेपछि बी र सी त हुन सकेन। सो यो 1000 डिग्री सेल्सियस टेम्परेचर पनि होइन भनेपछि हाम्रो आन्सर के हुने भयो? अप्सन नम्बर ए, एसटिपीमा चाहिँ हाम्रो मास पर युनिट भोल्युम चाहिँ डेन्सिटी हो है त। Question number 13, a column that fails primarily due to buckling is known as. बक्लिङबाट fail हुने कोलमलाई के भन्छौँ, के भनिन्छ त भन्दाखेरि लङ कोलम। लङ कोलम चाहिँ केबाट फेल हुन्छ? बक्लिङबाट फेल हुन्छ। यहाँ हेर्न सक्छौँ, a column which when fails by buckling is a long column and when a column is failed by crushing then it is short column है त। Question number 14, the unit of stress in SI unit is and Newton per mm square, kilonewton per mm square, Newton per meter square, all of the above. यसको आन्सर चाहिँ के हुन्छ? अल अफ the above. यो चाहिँ खुर्मीको बुकमा अगाडि नै सुरुतिरै क्वेसन छ र आन्सर चाहिँ के दिएको छ त? अप्सन नम्बर डी दिएको छ। र स्ट्रेस भनेको के हो हेरौँ है त। स्ट्रेस भनेको चाहिँ कुनै पनि डिफर्मेसनको अगेन्स्टमा के हुन्छ त? एउटा कुनै पनि बडीले आफ्नो डिफर्मेसन, आफूलाई लागेको डिफर्मेसनको एगेन्स्टमा रेजिस्टेन्स जुन दिन्छ त्यसलाई चाहिँ हामी स्ट्रेस भन्छौँ। लोड र स्ट्रेसमा त्यही फरक छ है। लोड भनेको हामीले लगाउने हो है, र स्ट्रेस भनेको त्यसको रेजिस्टेन्समा आउने कुरा भनेको चाहिँ के हो त? स्ट्रेस हो है त। 15 नम्बरमा हेरौँ, every material obeys the Hooke's law within its के हो त? लिमिट अफ प्रोपोर्सनालिटी है त। लिमिट अफ प्रोपोर्सनालिटी भित्र चाहिँ के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ स्ट्रेस चाहिँ स्ट्रेनसँग है, स्ट्रेनसँग ए होइन त हुक्स ल। ओके, यसको आन्सर के हुने भयो? Option number C हुने भयो। Question number 16, second class brick. Second class brick चाहिँ के हुन्छ त भन्दाखेरि यसको आन्सर चाहिँ के हुन्छ? Produce a metallic sound when struck है त। यो पनि सोधिरहने क्वेसन हो। Question number 17, gypsum is use in cement for the purpose of. Gypsum के हो त हाम्रो भन्दाखेरि जिप्सम चाहिँ एउटा रिटार्डर हो है। So it slows down the hardening process है त। छिटो यो के को काउन्टर गर्न, के को प्रपर्टिजलाई काउन्टर गर्न युज गरेको हुन्छ भन्दाखेरि C3A को प्रपर्टिजलाई काउन्टर गर्नको लागि चाहिँ के हुन्छ हाम्रो जिप्सम युज गरेको हुन्छ एज अ रिटार्डिङ एजेन्ट होइन। Which one of the construction material is not a constituent of cement concrete? यो मध्ये कुन चाहिँ सिमेन्ट कन्क्रिटको कन्स्टिट्युएन्ट होइन भनेको छ, कुन होइन त? स्टोन चाहिँ होइन है। Question number 19, a series of close contour lines on the map with lower higher values inside, sorry lower to higher values inside them. भनेपछि लोवर हुँदै भित्रपट्टि चाहिँ हायर छ भनेपछि भित्रपट्टि चाहिँ के छ त? हायर छ भनेपछि भित्रपट्टि अग्लो ठाउँ छ भने त्यसलाई के भनिन्छ भन्नु मतलब बिचमा अग्लो ठाउँ छ भने त यस्तो हो नि त, यहाँ बिचमा चाहिँ के छ? अग्लो छ, बाहिर बाहिर चाहिँ के छ? होचो ठाउँ छ भनेपछि के भयो त यो? It is obviously के त? समिट भयो है। रिज भनेको चाहिँ के हुन्छ? अब close contour, series of close contour भन्दा पनि यो चाहिँ के हुन्छ? V shaped, U shaped, V shaped है, you shape खालको हुन्छ नि त, यस्तो यस्तो खालको। सो जेनरली हामी के भन्छौँ त्यसको आन्सर चाहिँ के हुन्छ त? समिट हुन्छ। स्टिप स्लोप चाहिँ कस्तो हुन्छ? यदि कुनै पनि लाइन चाहिँ के छ त? कन्टुर लाइन्सहरू एकदम क्लोजली छ भने चाहिँ, क्लोजली बसेको छ भने चाहिँ के हुन्छ? स्टिप स्लोप हुन्छ है। डिप्रेसन भनेको चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ है, higher to lower values inside, value inside भित्रको भाग चाहिँ, यो भित्रको भाग चाहिँ के हुन्छ? लोवर भ्यालुज हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? हामी डिप्रेसन भन्छौँ। सो यहाँनिर हेरौँ, यो भइहाल्यो। Depression between two summits are called saddle. Saddle भनेको चाहिँ समिट्स बिचको डिप्रेसनलाई के भन्छ? स्याडल भन्छ। Contour represents at uniform slope, sorry contour यो रिप्रेजेन्ट्स होइन, contour at uniform slope represents, sorry contour भनेको यो यसको यो कन्टुर र यो कन्टुरको बिचको डिस्टेन्स के छ? सेम छ, युनिफर्म छ भने चाहिँ के हो त यो? यो चाहिँ के हो? युनिफर्म स्लोप हो भन्न खोजेको है।
युनिफर्म डिस्टेन्स भन्न खोजेको यो uniform distance. The contour close to each other represents के त? क्लोज छ भने स्टिप स्लोप है। Contour lines close somewhere, contour गएर काहीँ न काहीँ चाहिँ आफैमा क्लोज हुन्छ, कहिले पनि कन्टुर यस्तो मात्र चाहिँ हुँदैन, काहीँ न काहीँ आइदर यो पेजभित्र, यो म्यापभित्र अथवा म्याप बाहिर गएर भए पनि यो चाहिँ क्लोज हुन्छ है। अनि अर्को भनेको in double line river contours are stopped at the edge of the river है। के हुन्छ त? कन्टुर चाहिँ कहाँ स्टप गरिन्छ त? एज अफ the रिभरमै स्टप गरिन्छ। केमा? डबल लाइन रिभरमा चाहिँ। नेक्स्ट क्वेसन हेरौँ। The triangle formed by joining the position of known points on plane table survey is known as के हो त यो? यो चाहिँ खासमा ग्रेट ट्रायङ्गल हो है त, ग्रेट ट्रायङ्गल हो। मेरो एङ्गल लेखेको छ। त्यो भनेको कस्तो भन्दा यहाँ तिनवटा पोइन्ट छ भने यसलाई हामीले जोइन गर्दा बनेकोलाई के भन्छ हामी? ग्रेट ट्रायङ्गल भन्छ। र यो बन्दा यो जोइन गरेर बनेको सर्कललाई चाहिँ के भन्छ त भन्दाखेरि ग्रेट सर्कल भनेर भन्छ। सो आन्सर चाहिँ के हुने भयो यसको? ग्रेट ट्रायङ्गल हुने भयो। The triangle formed by joining the position of the known points on plane table survey is known as great triangle. अनि त्यसपछि the technique of plotting all the accessible station with a single setup of plane table is known as radiation. एउटै सिङ्गल सेटअपबाट सबै एक्सेसिबल स्टेसनहरूलाई प्लट गर्छौँ भने त्यसलाई हामी त्यो चाहिँ मेथड चाहिँ के हो त? रेडिएसन मेथड हो। र locating the position of plane station with three known point, three known पोइन्ट्सबाट गर्ने चाहिँ थ्री पोइन्ट्स प्रब्लम हो है त। अनि स्ट्रेन्थ अफ फिक्स चाहिँ कतिखेर पुवर हुन्छ त भन्दाखेरि यदि स्टेसन चाहिँ कहाँ छ त? ग्रेट सर्कलभित्र छ भने चाहिँ त्यसको स्ट्रेन्थ अफ फिक्स चाहिँ के हुन्छ? पुवर हुन्छ। अनि रिसेक्सन मेथडमा यो लास्टको पोइन्टले भन्न खोजेको के हो भने ग्रेट सर्कल र ग्रेट ट्रायङ्गलको रिलेसन चाहिँ के हो भन्दाखेरि यो ग्रेट सर्कल छ नि, यो ग्रेट सर्कल त हेरेरै थाहा भयो नि, ग्रेट सर्कल चाहिँ के हुन्छ त? ग्रेट सर्कलको एरिया चाहिँ बढी हुन्छ in comparison to this great triangle है त। त्यो भन्न खोजेको पनि सोध्न सक्छ। The line which is perpendicular to the plumb line is known as, plumb लाइनसँग perpendicular कुन लाइन हुन्छ त? लेभल लाइन हुन्छ है, लेभल लाइन। यो कोसीमा पनि सोधेको 2078 र यसपालि पनि सोध्न सक्छ है कोसीमा। Which the following scale is the smallest one? यो मध्ये कुन चाहिँ स्मलेस्ट छ? जसको डिनोमिनेटर चाहिँ हाइएस्ट छ है। कसको डिनोमिनेटर हाइएस्ट छ यहाँ मध्ये? डीको 20 किलोमिटर भनेपछि यो त के हुने भयो? मिटरमा लग्नलाई कति हुने भयो? 20,000 हुने भयो। यहाँ 10,000 मात्र छ, यहाँ 1000 मात्र छ, यहाँ 100 मात्र छ भनेपछि डिनोमिनेटर सबैभन्दा बढी जसको छ त्यसको चाहिँ स्केल के हुन्छ त? कम हुन्छ है। सो आन्सर चाहिँ के हुन्छ? डी हुन्छ। तपाईँले यो पनि हेर्न सक्नुहुन्छ यहाँनिर। The defect liability period is usually taken as कति लिइन्छ त? एक वर्ष लिइन्छ, 12 मन्थ है। अप्सन नम्बर कति हुनेछ त? बी चाहिँ हाम्रो आन्सर हुने भयो। यो डिफेक्ट लाइबिलिटी पिरियडभरि चाहिँ कन्स्ट्रक्सन कम्पनीले चाहिँ के गर्नुपर्छ? आफ्नो केही यदि केही डिफेक्ट्स आयो भने चाहिँ सरी के गर्नुपर्छ त? त्यो मेन्टेन गर्नुपर्छ। यदि मेन्टेन गरेन भने के हुन्छ त भन्दाखेरि त्यो जुन हाम्रो पब्लिक इन्टिटी छ त्यसले चाहिँ के गर्छ त? कन्स्ट्रक्सन कम्पनीबाट चाहिँ हरेक बिलमा काटेको पैसा हुन्छ, त्यही पैसा चाहिँ के गर्छ त? त्यही पैसाबाट चाहिँ आफ्नो मेन्टेनेन्सको काम गराउँछ है त। Various activities of a project are shown on bar chart by कुन त भन्दाखेरि होरिजेन्टल लाइन्सले चाहिँ एक्टिभिटिजहरू सो गर्छ। The main responsibility of engineer in construction work is के हुन्छ त? प्रोजेक्ट म्यानेजमेन्ट पनि भयो, पेमेन्ट पनि भयो र क्वालिटी इन्स्योर गर्ने पनि भयो। सो हाम्रो आन्सर चाहिँ के हुन्छ? All of the above. Question number 26, specification of holdfast are given in terms of के को टर्म्समा हुन्छ त? वेटको टर्ममा चाहिँ के गरेको हुन्छ? होल्ड फास्टको स्पेसिफिकेसन दिएको हुन्छ। यो this is frequently asked question है, यो पनि क्वेसन सोधिरहेको हुन्छ। The construction norms are used to prepare rate analysis, design of formwork, prepare the detailing of construction, prepare the bid document. यसको आन्सर चाहिँ के हुन्छ? Prepare rate analysis. Question number 28, the stopping sight distance depends upon, stopping sight distance चाहिँ के केमा डिपेन्ड गर्छ भनेर सोधेको छ। Option number A reaction time of driver, brake efficiency, C speed of the vehicle र D all of the above छ। सो स्टपिङ साइट डिस्टेन्स चाहिँ केमा डिपेन्ड गर्छ त? हाम्रो फर्मुला के हो त भन्दा 0.278 VT plus V square by 254। अब एफिसियन्सी अफ the brake छ भने इटा अनि एफ है। अर्को भनेको ग्रेडमा पनि डिपेन्ड गर्छ, सो प्लस माइनस I लेखे पनि भयो यहाँनिर है। सो हाम्रो आन्सर चाहिँ के हुन्छ त्यहाँ? अल अफ the above हो। अनि reaction time generally stopping sight डिस्टेन्सको लागि आइआरसीले कति रिकमेन्ड गरेको छ? 2.5 सेकेन्ड। अनि त्यसपछिबाट eye level of the driver 1.2 meter, 120 centimeter र height of the object above the road surface चाहिँ 0.15 मिटर भनेर गरेको छ for the stopping sight distance है।
Question number 29. If V is the design speed and R is the radius of the horizontal curve, then the superelevation E of the road is given by E भनेको के हो त? हाम्रो झन् E plus F के निकालेको छौँ हामीले, V square by 127 R भनेर निकालेको छौँ नि त होइन। सो F0 लिने हो भने के हुन्छ, E भनेको कति हुन्छ, V square by 127 R हुन्छ। सो यो चाहिँ कहाँ छ त? अप्सन नम्बर बीमा छ। ओके, यो हटाइदिउँ। Next, canal losses can be minimized by, canal loss कसरी मिनिमाइज गर्न सकिन्छ त? यो क्वेसनमा चाहिँ यहाँ LIVING living लेखेको रहेछ, LINING lining हो यो। अनि यो proper design, proper operation, all of the above. So answer चाहिँ के हुन्छ त हाम्रो? अल अफ the above हुन्छ है। क्वेसन नम्बर 31, संयुक्त राष्ट्र सङ्घ युएनओको प्रधान कार्यालय कहाँ छ भनेर सोधेको छ। युएनओको प्रधान कार्यालय हेडक्वार्टर चाहिँ कहाँ छ त? न्युयोर्कमा छ है। र यहाँ डिफ्रेन्ट ठाउँको चाहिँ हेडक्वार्टरहरू लेखिएको छ, जस्तै म्यानहाटनमा छ युएनको हेडक्वार्टर, त्यसै गरी युनिसेफ र युएनडिपीको न्युयोर्कमा छ, आइएलओ डब्लुएचओको जेनेभा स्विजरल्यान्डमा छ, एफएओको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको रोम इटली, एन्ड त्यसपछि युनेस्को पेरिस फ्रान्समा छ, डब्लुबी वर्ल्ड ब्याङ्क र इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफको वासिङटन डिसीमा छ, आइसिओको हाम्रो मोन्ट्रियल क्यानाडामा छ, यो इम्पोर्टेन्ट छ, यो चाहिँ एयरपोर्टबाट पनि आउन सक्छ है यो क्वेसन चाहिँ। युएनडब्लुटिओ चाहिँ मेड्रिड स्पेनमा छ र युएन युनिभर्सिटी कहाँ लागि गर्छ त? जापानमा छ है त। नेपालको संविधान 2072मा आधारभूत र माध्यमिक शिक्षा कुन तहको आधिकारिक अधिकारको सूचीमा रहेको छ भनेर भनेको छ। यो भनेको चाहिँ कस्तो छ त? हाम्रो स्थानीय तहको रहेको छ है त। हाम्रो कन्स्टिट्युसनको कुरा गर्ने भने आर्टिकल 31 ले चाहिँ के गर्छ त? राइट रिलेटिङ टु एजुकेसनको बारेमा कुरा गर्छ। र 2 नम्बरमा हेर्ने हो भने त्यसको every citizen shall have the right to get compulsory and free education up to basic level. Basic लेभलसम्म चाहिँ कम्पलसरी र फ्री एजुकेसन भने सेकेन्ड्री लेभलसम्म चाहिँ के थियो भन्दाखेरि फ्री एजुकेसन चाहिँ सेकेन्ड्री लेभलसम्म भनेर भनेको छ है त। त्यसपछिबाट सरी, सेड्युलको कुरा गर्ने हो भने सेड्युल 8मा चाहिँ लिस्ट अफ लोकल लेभल पावरमा हेर्नुहुन्छ भने जुन चाहिँ 22वटा छन्, यसमा चाहिँ 9 नम्बरमा चाहिँ बेसिक एन्ड सेकेन्डरी एजुकेसन भनेर दिएको छ। यो चाहिँ केमा पर्यो त? स्थानीय तहको पावरमा पर्यो। र हामीसँग भएको सेड्युल्सहरू के के हो त भनेर यसो हेर्नु पर्दाखेरि चाहिँ सर र हेर्नु होला, सेड्युल 1मा नेसनल फ्ल्याग अफ नेपाल, 2मा नेसनल एन्थम अफ नेपाल, 3मा कोट अफ आर्म्स। त्यसपछिबाट यो आइडिया चाहिँ यसले चाहिँ सम्झिने आइडिया भनेको चाहिँ कोट अफ आर्म्सम्म चाहिँ कसरी सम्झिन्छ भन्दा कोटको 1, कोट एउटा यो first word coat, second word of, third word arms भनेपछि 1 2 3 3 भनेपछि सेड्युल 3मा के छ त? कोट अफ आर्म्स छ। त्यसपछिबाट स्टेट्स र डिस्ट्रिक्ट्सहरूको कुरा छ सेड्युल 4मा, र सेड्युल 5देखि 9सम्म चाहिँ पावरहरूकै कुरा गरेको छ। सुरुमा फेडरल छ, त्यसपछि स्टेटको छ, त्यसपछि दुईटाको कन्करेन्ट छ, त्यसपछि लोकल छ, अनि तिनटैको कन्करेन्ट पावर्सहरू छ, जुन चाहिँ 35, 21, 25, 22 र 15 रहेको छ। क्वेसन नम्बर 33, कोभिड-19 सर्वप्रथम कुन देशमा देखिएको हो? सर्वप्रथम चाहिँ चाइनाको वुहान डिस्ट्रिक्टबाट, वुहान प्रान्तबाट चाहिँ सुरु भएको भन्ने छ है। जलवायु र वातावरण सरी, यो मैले के लेखेँ थाहा भएन है। जलवायु र वातावरणमा नकारात्मक प्रभाव पार्ने पृथ्वीको वायुमण्डलको तापक्रम, तापमानको वृद्धि नाप्ने काम कहिलेदेखि सुरु भएको हो भनेको छ। यो चाहिँ 1960देखि सुरु भएको है। नेपालको सोह्रौँ योजना कहिलेदेखि सुरु भएको? नेपालको सोह्रौँ योजना चाहिँ 2081-82 आर्थिक वर्षबाट सुरु भएर यो चाहिँ 85-86सम्म जान्छ। सो हाम्रो आन्सर के हुन्छ त? अप्सन नम्बर सी हुन्छ। र 16th प्लानको भिजन चाहिँ के हो भन्दा भन्दै गुड गभर्नेन्स, सोसल जस्टिस र prosperity. Good governance, social justice र प्रस्पेरिटी हो है। त्यसपछिबाट क्वेसन नम्बर 36, तल दिएका मध्ये क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो भनेर भनेको छ। यी सबै जिल्लाहरू चाहिँ के हो त? लुम्बिनी प्रदेशकै हो। र लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् त भन्दा 12। याद कसरी राख्ने भन्दाखेरि एल भनेको एबिसिडीमा अल्फाबेटिकल अर्डरमा 12th नम्बरमा पर्छ है। सो यो चाहिँ 12th number नै पर्छ। आइक्यूमा पनि याद गर्नुभएकोलाई एल भनेको 12th नम्बरमा पर्छ र डिस्ट्रिक्ट पनि के छ त? 12 नै छ। र लार्जेस्ट डिस्ट्रिक्ट कहाँ हो त भन्दाखेरि दाङ हो। सो यो सबै लुम्बिनीमा परेपछि लार्जेस्ट दाङ भएपछि के हो त हाम्रो आन्सर? दाङमै भइहाल्यो है। र स्मलेस्ट चाहिँ नवलपरासी वेस्ट हो है, परासी हो। देवथलको युद्धमा नेपालको तर्फबाट नेपाली फौजको नेतृत्व कसले गरेका थिए भन्दाखेरि देवथलमा चाहिँ को थियो त? भक्ति थापा है। अब कसरी याद गर्ने भनेर सोद्धाखेरि देवथल भनेको अब देवताको देवताको थल, देवताको थल भनेपछि देवतासँग के गरिन्छ? भक्ति है, भक्ति गरिन्छ नि, भक्ति थापा। सो वारेन हेस्टिङले कसले, यो क्वेसन पनि सोध्न सक्छौ, एङ्ग्लो नेपाल वार कसले डिक्लेयर गरेको थियो भन्दाखेरि डिक्लेयर गर्ने चाहिँ वारेन हेस्टिङ्सले हो। र 1814 र 1816को बिचमा भएको थियो 2 वर्षको लागि। र त्यतिखेरको प्राइम मिनिस्टर भीमसेन थापा र त्यतिखेरको किङ ग्रीवान युद्ध विक्रम शाह थिए। र देहरादुन नालापानीको लडाइँमा चाहिँ कमान्डर चाहिँ बलभद्र कुँवर, देउथल र कुमाउँकोमा चाहिँ भक्ति थापा, मलाउँमा चाहिँ अमरसिंह थापा है त। क्वेसन नम्बर 38, चोयु हिमाल कुन जिल्लामा पर्छ? चोयु हिमाल चाहिँ कहाँ पर्छ त? सोलुखुम्बुमा पर्छ। यो क्वेसन कोशीमा पनि सोध्न सक्छ है त। अब हाम्रो यो 8वटा हिमालहरूको चाहिँ डिटेल्स चाहिँ यहाँनिर छ र धेरै जस्तो चाहिँ कोशीमै पर्छ, लास्टको 3टा चाहिँ गण्डकीमा पर्छ है। अब मैले चाहिँ याद गरेको कसरी छु भन्दाखेरि मकालु मकालु यसरी सोध्दा यो चारवटा यसरी आउँछ, मकालु मकालु यसरी याद गर्ने है तिनवटा। अब तपाईँले आफ्नो बनाउन सक्नुहुन्छ, मैले आफ्नै छ त आफ्नो आफूलाई सजिलो लाग्छ, अरूले भनेको भन्दा नि आफैले बनायो भने सजिलो हुन्छ है त। ल यो हेर्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ यहाँ क्वेसन नम्बर 39मा, राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्तले को समक्ष शपथ ग्रहण गर्दछन् भनेर भनेको छ। यसको आन्सर चाहिँ के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीको समक्ष चाहिँ के हुन्छ, शपथ ग्रहण गर्दछन् है त। राइट टु इन्फर्मेसन एक्टको 2064 कुरा गर्ने हो भने यसको डेट अफ अथेन्टिकेसन चाहिँ कहिले भएको थियो त? 21 जुलाई 2007मा अर्थात् 5th Shravan 2064मा भएको थियो। र क्लज 11मा हेर्ने हो भने प्रोभिजन रिगार्डिङ कमिसन भनेर भनेको छ। There shall be an independent national information commission. त्यो एउटा चाहिँ इन्डिपेन्डेन्ट के हुन्छ त हामीसँग भन्ने राष्ट्रिय सूचना आयोग हुन्छ भनेर भनेको छ। र यसमा चाहिँ एउटा चिफ इन्फर्मेसन कमिसनर र दुईजना चाहिँ के अदर इन्फर्मेसन कमिसनरहरू हुन्छन्, चिफ कमिसनर र दुईजना अरू इन्फर्मेसन कमिसनर। र यो दुईजना छान्ने चाहिँ एउटा सर्टेन कमिटी बनाएर त्यहाँबाट चाहिँ छानिन्छ है त। क्लज 14ले के भन्छ भने टेन्युरको बारेमा कुरा गर्छ, टेन्युर चाहिँ कति हुन्छ, 5 इयर्सको हुन्छ भनेर भन्छ है त। त्यसपछिबाट क्लज 18ले के भन्छ, ओथको बारेमा कुरा गरेछ। ओथ चाहिँ के छ त भन्दाखेरि before taking charge of the office the chief information commissioner भन्दाखेरि प्रमुख सूचना आयुक्त, प्रमुख चिफ इन्फर्मेसन कमिसनर भनेको प्रमुख सूचना आयुक्तले चाहिँ के गर्छ त भन्दाखेरि प्राइम मिनिस्टरको अगाडि चाहिँ के भन्दा ओथ शपथ ग्रहण गर्छन् र बाँकी रहेको दुईवटा कमिसनरहरूले चाहिँ के गर्छ त भन्दाखेरि चिफ इन्फर्मेसन कमिसनर जुन अहिले भर्खर प्राइम मिनिस्टरले एपोइन्ट गरेको छ उसको अगाडि चाहिँ के ओथ लिन्छ है त, शपथ ग्रहण लिन्छन् है। सो यसको आन्सर चाहिँ के हुन्छ, प्रधानमन्त्री। क्वेसन नम्बर 40मा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको उपाध्यक्ष कसले तोक्ने व्यवस्था छ भनेर भनेको छ। अब यो पनि के छ त भन्दाखेरि प्रधानमन्त्रीले तोक्ने व्यवस्था रहेको छ। यो चाहिँ कहाँ छ भन्दाखेरि इन्भाइरोमेन्ट प्रोटेक्सन एक्ट 2019को कुरा छ, जुन चाहिँ डेट अफ अथेन्टिकेसन 2076 6/24मा भएको थियो, जुन चाहिँ 11 अक्टोबर 2019मा है त। त्यहाँ के भनिन्छ भन्दाखेरि यसको चेयरम्यान चाहिँ यो काउन्सिलको जुन हामीसँग वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषद छ, यसको कन्स्टिट्युसन चाहिँ कसको छ भन्दाखेरि यसको कन्स्टिट्युसनको चेयर चाहिँ कसले गर्छ त भन्दाखेरि प्राइम मिनिस्टरले गर्छ है। प्राइम मिनिस्टर चाहिँ यसको चेयरम्यान हुन्छ, हेर्न सकिन्छ। प्राइम मिनिस्टर चाहिँ के छ, चेयरपर्सन छ र यहाँ अरू मेम्बर्सहरू पनि छन् है, मेम्बर्स मिनिस्टर्सहरू, प्रोभिन्सको चिफ मिनिस्टर्सहरू चाहिँ मिनिस्टरको रूपमा राखिन्छ। तल यहाँनिर हेर्ने हो भने चाहिँ the chairperson may designate one minister out of the members as the vice chairperson. कसले तोक्ने रहेछ त भन्दाखेरि चेयरपर्सन, हाम्रो चेयरपर्सन को हो? Prime minister. Prime मिनिस्टरले चाहिँ के गर्छ, भाइस चेयरपर्सन चाहिँ के गर्ने रहेछ, डेजिग्नेट गर्ने रहेछ। भनेपछि त हाम्रो यसको आन्सर के हुने भयो त भन्दाखेरि उपाध्यक्ष कसले तोक्छ त भन्दा प्रधानमन्त्रीले नै तोक्ने रहेछ। सो हाम्रो आन्सर के हुने भयो, option number B. Question number 41, उपमहानगरपालिका घोषणा हुन कति स्थानीय बासिन्दा भएको हुनुपर्दछ भन्दाखेरि यसको आन्सर के हो त, कम्तीमा 2 लाख हुनुपर्दछ है। हिमालयन रिजनमा कति हुनु पर्यो म्युनिसिपालिटी हुनको लागि, नगरपालिका हुनको लागि हिमालयन जिल्लामा चाहिँ 10,000, हिल्ली जिल्लामा चाहिँ 40,000 र इनर तराईमा भित्री मधेसमा चाहिँ 50,000, तराई डिस्ट्रिक्टमा 75,000 र 1 लाख चाहिँ काठमाडौँ भ्यालीमा है। अनि त्यसपछिबाट सब मेट्रोपोलिटन सिटीमा चाहिँ कति हुनु पर्यो त, 2 लाख हुनु पर्यो र मेट्रोपोलिटनमा चाहिँ 5 लाख हुनु पर्यो। यसमा 2 लाख, यसमा 5 लाख। इन्कमको कुरा गर्ने हो भने हिमालयन रिजनमा चाहिँ 10 मिलियन रुपिज हुनु पर्यो है। त्यसपछिबाट अरू बाँकी रहेको अरू डिस्ट्रिक्टमा चाहिँ एटलिस्ट 30 मिलियन रुपिज हुनु पर्यो 5 वर्षमा है त, पास्ट 5 इयर्सको एभरेज एनुअल डोमेस्टिक इन्कम चाहिँ। त्यसकै सब मेट्रो करोड हुनु पर्यो र मेट्रोपोलिटनको चाहिँ कति हुनु पर्यो? 1 अर्ब हुनु पर्यो है त। भ्रष्टाचार, सो यसको आन्सर चाहिँ के हुने भयो? यो 2 लाख हुने भयो। भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम 25,000सम्म रिस्वत लिई भ्रष्टाचार गरेमा के कति सजाय हुने कानुनी व्यवस्था छ? यो चाहिँ अब यो पुरानै व्यवस्था अनुसार राखेको छ। यो चाहिँ हाम्रो कति हुन्छ त? 3 महिना हुन्छ र यो चाहिँ अहिले चेन्ज भएको छ है त। यो चाहिँ 25,000सम्म भनेर राखेको थियो पहिला, अहिले चाहिँ के छ त? खालि यो चाहिँ यो 1 महिना 1देखि 6 महिनासम्म चाहिँ यो 50,000सम्म अप टु 50,000 भनेर राखेको छ। सो यो चाहिँ अहिले तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ अहिले नयाँको, यो पुरानो व्यवस्था कानुनी व्यवस्था, यो परिमार्जित नयाँ व्यवस्था रहेको छ। र 25,000सम्म यो पर्टिकुलर क्वेसनको लागि आन्सर चाहिँ के हुन्छ त? 3 महिना हुन्छ है त। क्वेसन नम्बर 43, सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेश अनुसार सार्वजनिक निकायले परामर्श सेवाको कति रकमभन्दा बढीको लागत अनुमान 11औं तह वा राप प्रथम श्रेणीको कार्यालय प्रमुख वा विभागीय प्रमुखबाट स्वीकृत गराउनु पर्दछ भनेर भनेको छ। यसको आन्सर चाहिँ के हुन्छ त? 25 लाख हुन्छ है त। सो प्रदेश नियमावली 2076 लुम्बिनी प्रदेशको यसको स्वीकृति चाहिँ प्रदेश सरकारबाट स्वीकृत भएको 76 5/3 र राजपत्रमा प्रकाशित चाहिँ 2076 7/19 भएको थियो। र लागत अनुमानको स्वीकृतिको कुरा गर्ने भने कन्स्ट्रक्सन वर्क्स, गुड्स र सर्भिसमा चाहिँ 1 करोडसम्म चाहिँ 6 लेभल अर ग्याजेटेड थर्ड लेभलले गर्न सक्छ र अप टु 5 करोड चाहिँ 9th level or gazetted सेकेन्डले गर्छ। र 5 करोडभन्दा बढी र 5 करोडभन्दा बढी छ भने चाहिँ के हुन्छ त? 11th level or gazetted first or department head। भनेपछि यही क्वेसन सोधेको छ हामीले, सरी यो क्वेसन सोधेको छैन, कन्सल्टेन्सीको सोधेको छ हामीलाई। यो चाहिँ के भयो त? कन्स्ट्रक्सन वर्कको भयो। सरी, कन्सल्टेसन वर्कको कुरा गर्ने भने अप टु 10 लाखसम्म चाहिँ के छ? 6th level or gazetted third, 25 लाखसम्म चाहिँ 9th level or gazetted second र 25 लाखभन्दा बढी छ भने चाहिँ 11th level or gazetted first or department head। भनेपछि यही क्वेसन हामीले सोधेको छ। सो हाम्रो आन्सर के हुन्छ? 25 लाखभन्दा बढी भयो भने चाहिँ 11औं तह वा रापर प्रथमले गर्छ है त। अब तपाईँले bid evaluating and approving authority, bid authority, bid approve कसले गर्छ, इभ्यालुएट कसले गर्छ भन्नुपर्दाखेरि यो भयो, यो टिप्न सक्नुहुन्छ। र भेरिएसनको कुरा गर्ने भने भेरिएसनको चाहिँ यो तलपट्टिको भयो, यो पनि टिप्न सक्नुहुन्छ। सो झुकिनु पर्दैन। यो चाहिँ के हो भन्दाखेरि यो लुम्बिनी प्रदेशको चाहिँ आफ्नो प्रदेश नियमावलीको बाट चाहिँ रहेको छ है त। यो चाहिँ हाम्रो सङ्घको चाहिँ फरक छ है, सङ्घको चाहिँ अलिक फरक छ। नेपालको संविधान 2072 को धारा कतिमा नागरिकको कर्तव्य उल्लेख गरिएको छ? धारा कतिमा गरेको छ भन्दाखेरि आर्टिकल 48 मा गरेको छ है। आर्टिकल 48 मा ड्युटिज अफ सिटिजन्स भनेर राखेको छ। र जो चाहिँ कतिवटा छ? चारवटा रहेको छ है। चारवटा के के हुन् त भन्दा यो to safeguard the nationality, sovereignty and integrity of Nepal while being loyal to the nation, to abide by the constitution and law, to render compulsory service as and when the state so requires, to protect and preserve public property। यो चाहिँ याद गर्नुपर्छ है। यो कस्तो छ भने यसमा तपाईँलाई यो तिनवटा अप्सन दिएर एउटा छुट्टै अर्को कुनै अप्सन दिएर यो मध्ये कुन चाहिँ होइन भनेर सोध्न सक्छ है। यो सोधेको पनि छ कुनै पनि ठाउँमा। यसको एन्सर चाहिँ के हो? धारा 48 हुने भयो। कस्तो नेतृत्वलाई निरङ्कुश अटोक्रेटिक नेतृत्व भनिन्छ भनेर भनिन्छ। यो चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ निर्देशन र नियन्त्रणमा बढी जोड दिने खालकोलाई चाहिँ अटोक्रेटिक नेतृत्व भनेर भनिन्छ। नेपालको बजेट प्रणालीको परम्परामा सर्वप्रथम कुन आर्थिक वर्षदेखि साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो? यो चाहिँ कहिले भएको त भन्दाखेरि 2013-14 देखि चाहिँ साधारण र विकास बजेटको प्रक्रिया सुरु भएको हो है त। र यहाँ 26-27बाट चाहिँ के प्रोग्राम बजेट, कार्यक्रम बजेट सुरु भएको हो, यो पनि याद गर्नु। त्यसपछि 59-60बाट चाहिँ मध्यकालीन खर्च योजना लागू भएको, त्यो चाहिँ हाम्रो MTEF medium term expenditure framework भन्छ है, जुन चाहिँ 3 इयर्सको हुन्छ, अनि यसलाई रोलिङ प्लान पनि भनेर भनिन्छ। क्वेसन नम्बर 47 को कुरा गर्ने हो भने निजामती सेवा ऐन 2049 अनुसार कार्यक्षमताद्वारा हुने बढुवामा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिने व्यवस्था छ भन्दाखेरि यसको आन्सर चाहिँ कति हुन्छ? 12 अङ्क हुन्छ। यो चाहिँ निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन है। अब यसमा चाहिँ वर्क पर्फर्मेन्सबाट चाहिँ 40 मार्क्सको छ, यसमा चाहिँ सुपरभाइजरले 25 मार्क्स, रिभ्युअरले 10 मार्क्स र रिभ्यू कमिटीले कति दिन्छ त? 5 मार्क्स दिन्छ। सुपरभाइजर, रिभ्युअर र रिभ्यू कमिटी। सिनियरिटीको 30 मार्क्स आउँछ भने जियोग्राफिकल एरियामा चाहिँ 16 मार्क्स आउँछ र एजुकेसन क्वालिफिकेसन चाहिँ 12 मार्क्स आउँछ। त्यो चाहिँ कसरी बाँडिएको छ भन्दाखेरि 9 मार्क्स चाहिँ पर्टिकुलर मिनिमम एजुकेसन क्वालिफिकेसन त्यो फर the particular पोस्टको लागि भने बाँकी रहेको 3 चाहिँ 1 एडिसनल एजुकेसन क्वालिफिकेसन छ भने त्यसलाई चाहिँ बाँकी रहेको 3 मार्क्स पनि दिन्छ। भनेपछि टोटल चाहिँ 12 है। सो हाम्रो यसको आन्सर चाहिँ 12 अङ्क हुन्छ। ट्रेनिङको चाहिँ 2 मार्क्स पाइन्छ है म्याक्सिमम्। फर्स्ट डिभिजनमा पायो भने 2 मार्क्स, सेकेन्ड डिभिजन 1.75 र थर्ड डिभिजन 1.5 मार्क्स। 48मा हेरौँ, सहायक स्तरका कर्मचारीहरू दिएका कुन कुन गुणहरू हुन आवश्यक छ? शिष्ट र मैत्रीपूर्ण व्यवहार, कर्तव्यनिष्ठता, सृजनशीलता र कार्यदक्षता, माथिका सबै। यो चाहिँ हाम्रो आन्सर चाहिँ सबै हुनु पर्यो, माथिका सबै। क्वेसन नम्बर 49, सन् 2022 को फिफा विश्वकप फुटबल कुन देशले जितेको थियो? यो सबैलाई थाहा भएकै कुरा हो। सबै अर्जेन्टिनाको फ्यान, मेसीको फ्यान धेरै हुनुहुन्छ होला, यो थाहा भइहाल्छ अर्जेन्टिना भनेर। होस्ट चाहिँ को थियो त? कतार थियो। र च्याम्पियन अर्जेन्टिना फ्रान्सलाई जितेको थियो। मस्ट गोल हान्ने चाहिँ को थियो? 8 गोल हानेर किलियन एम्बापेले पाएका थिए। वर्ल्ड कप 2026 को अब होस्ट चाहिँ को हुँदैछ भने जोइन्टी क्यानाडा, मेक्सिको र युएस हुँदैछ है त। यो पनि यो चाहिँ सोध्न सक्छ है। अब जोडा मिलाउनुहोस् भनेर क्वेसन आएको छ। सार्क ऊर्जा केन्द्र, सार्क सांस्कृतिक केन्द्र, सार्क कृषि सूचना केन्द्र र सार्क विपद व्यवस्थापन केन्द्र भनेर भनेको छ। सांस्कृतिक ऊर्जा केन्द्र कुन हो त भन्दाखेरि यो चाहिँ ऊर्जा केन्द्र पाकिस्तान रहेको छ, सांस्कृतिक केन्द्र श्रीलङ्का रहेको छ, कृषि केन्द्र भनेको त्यो ओल्डेस्ट पनि हुन् जुन एग्रिकल्चर सेन्टर बङ्गलादेश रहेको छ र विपद व्यवस्थापन चाहिँ के हुन्छ भारत रहेको छ, जुन चाहिँ लेटेस्टमा मर्ज गरेर बनाइएको थियो। यो चाहिँ हाम्रो 18 समिटमा है त। 18 समिटमा चाहिँ 11वटाबाट हामीले 5वटा रिजनल सेन्टरमा झारेको थियौँ, जुन चाहिँ नेपालको लागि टिभी एन्ड एचआइभी एड्स सेन्टर र बङ्गलादेशको लागि एग्रिकल्चर इन्फर्मेसन सेन्टर जुन चाहिँ ओल्डेस्ट हो, अनि पाकिस्तानको लागि इनर्जी सेन्टर, श्रीलङ्काको लागि कल्चरल सेन्टर र इन्डियाको लागि चाहिँ environment and natural disaster management centre भनेर रहेको छ। यसको आन्सर चाहिँ के हुने भयो चाहिँ D4 हुने भयो, D4, त्यसपछि सी के हुने भयो 2 हुने भयो, त्यसपछि B1 हुने भयो र ए चाहिँ 3 जुन चाहिँ पाकिस्तान चाहिँ इनर्जी सेन्टर हुने भयो। ओके, यति नै आजलाई। Thank you for watching.